नेपाली कांग्रेसभित्र महाधिवेशनको विषयलाई लिएर देखिएको विवाद झन बढ्दै गएको छ। संस्थापन पक्षले बहुमत सदस्यहरूको बलमा महाधिवेशनको नयाँ कार्यतालिका ल्याएपछि झन गहिरिँदै गएको आन्तरिक असन्तुष्टि विस्फोट हुने खतरा समेत बढ्दै गएको छ। वैशाख 28 देखि 31 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका आएपछि पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा पनि आफू पक्षको नेताहरूलाई लिएर विशेष महाधिवेशन गरेरै विश्राम लिने तयारीमा छन्। उता संस्थापन पक्षले पनि नयाँ कार्यतालिका अनुसार महाधिवेशन गर्नु बाहेकको विकल्प देखेको छैन। विशेष महाधिवेशन पक्षधरहरूले पार्टी विधानको 17को 2 लाई टेकेर विशेष महाधिवेशन ऐच्छिक विषय नभएर बाध्यात्मक परिस्थिति भएको भन्दै त्यसबाट पन्छिने छुट पार्टीलाई नभएको तर्क गर्दै आइरहेका छन्। हुन त विधानको व्याख्या गर्ने विषयमा पनि संस्थापन र इतर पक्षका नेताहरू एक अर्काको विरुद्धमा आरोप प्रत्यारोपमै उत्रिने गरेका छन्। संस्थापन पक्षका नेताहरू विशेष महाधिवेशनको औचित्य गत मङ्सिर 15 गते नै सकिएको दावी गर्दै आइरहेका छन् भने अर्कोतिर महामन्त्रीहरू पनि निर्धारित मितिमै महाधिवेशन गर्ने केन्द्रीय कमिटी असमर्थ भएपछि विशेष महाधिवेशनको माग सम्बोधन गर्ने पार्टीको प्रमुख दायित्व भएको तर्क गर्दै आइरहेका छन्।
केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। अझ एक दुई दिनको समय छ, हामी अपेक्षा गर्छौँ।
पार्टीभित्र व्यापक असन्तुष्टि बढ्दै गएको अवस्थाका बीच सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पनि हाल पार्टीमा देखिएको समस्या समाधान गर्न कुनै महत्त्वपूर्ण निर्णय गर्न सकेन। बरु नेताहरूले एक अर्कालाई गलत देखाउन समय खर्चेको देखियो। संस्थापन पक्षका नेता तथा पार्टीका सहमहामन्त्री किशोर सिंह राठौरले पार्टी महामन्त्री द्वय थापा र शर्माको पछिल्लो गतिविधि नेवी संघका पदाधिकारीहरू बीचको झगडा जस्तै भएको भन्दै व्यङ्ग्य कसे।
महामन्त्रीहरूले गरेको गतिविधि चाहिँ यो नेवी संघका महामन्त्रीले गरेको जस्तो गतिविधि भयो के हैन? नेपाली कांग्रेस यति लामो इतिहास भएको पार्टी, यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी को महामन्त्रीको गरिमा चाहिँ बचाउने चाहिँ उहाँहरूको जिम्मेवारी हैन। नेवी संघको महामन्त्री र अध्यक्षको झगडा जस्तो हो। कंग्रेसको चाहिँ पार्टीको महामन्त्री भनेको धेरै ठुलो कुरा हो, त्यसको गरिमा फरक छ। त्यो गरिमालाई चाहिँ उहाँहरूले बचाएर जानुपर्छ, बचाउनुहुन्छ भन्ने मलाई विश्वास छ, भरोसा छ। होइन, अब पार्टी चाहिँ फुट्छ जस्तो मलाई लाग्दैन।
कांग्रेसका पूर्व महामन्त्री तथा संस्थापन पक्षका नेता कृष्ण प्रसाद सिटौलाले सोमबार पत्रकार सम्मेलन गर्दै विशेष महाधिवेशनको आह्वान गर्दै हस्ताक्षर गरेका प्रतिनिधिहरूलाई काठमाडौँ नआएर आफ्नै क्षेत्रको निर्वाचन सम्बन्धित संगठनमा लाग्न आह्वान गरेका छन्। उनले बैठकबाट भएको निर्णय सबैले मान्नुपर्ने बताउँदै महामन्त्रीहरूलाई त्यसको पालना गर्न सुझाव दिएका छन्।
हस्ताक्षरकर्ताहरूलाई काठमाडौँ आउने काम छैन, आफ्नै निर्वाचन सम्बन्धी सङ्गठनमा लाग्नुहोस्, आफ्नो जिल्लामा बस्नुहोस् भन्ने हो मेरो। निर्वाचन पार्टीको के निर्णय छ, पार्टीका तमाम कार्यकर्तालाई आफ्नो जिल्लामा निर्वाचन सम्बन्धी सङ्गठन बनाउनुहोस्, त्यसमा लाग्नुहोस्, निर्वाचनका कार्यक्रम परिचालन गर्नुहोस् भनेको छ। त्यसैमा जिल्लामा बसेर काम गर्नुहोस् भन्छु म। प्रष्ट कुरा हो, यसमा के छ, पार्टीको निर्णय भन्ने त हो नि, होइन र? निर्वाचन छ तपाईँको 6 गते नोमिनेसन छ, 6 गते नोमिनेसनलाई तयारी गर्नुपर्छ होला जिल्लामा, जसले उम्मेदवारी पाए पनि, होइन र? जिल्ला पार्टीको दायित्व त्यो, क्षेत्र कमिटीको दायित्व त्यो, क्षेत्रीय सङ्गठनहरू पुरा रूपले परिचालित हुनुपर्छ। अब त्यो परिचालन गर्न छोडेर किन काठमाडौँ आउने, नआउने, अब पार्टीको निर्णय मान्ने सबैले।
नेपाली कांग्रेसभित्र यही क्रम जारी रहे पार्टीलाई आगामी निर्वाचनमा ठूलो धक्का लाग्ने विश्लेषण समेत हुन थालेको छ। अर्कोतिर पार्टीभित्र देखिएको समस्या यथाशीघ्र समाधान गर्न कांग्रेस निकट कानुन व्यवसायीहरूले समेत सुझाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।